तेल लाएर आएको हो क्या हो त्यहाँ? ल ल, होइन त मान्छे देखेपछि ताली बजाउँला भनेर ताली नबजाइ नबजाइ बस्या होला। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, छोरो बिराम त्यही बेला भइदियो, त्यही बेला भइदियो, लैनो भैँसी मेरै हजुर साउले नै लगाइदियो, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। अब के गर्नु, ज्योतिषीले हात हेराउँदा राम्रै हुन्छ त भनेको थिएँ, यस्तो राम्रो गराइदिएला। किन हाँस्या? म राम्रो छैन? तपाईँको गाला भन्दा मेरो यहाँको गालो राम्रो छ ल हेर्नुहोस्। तपाईँको गालो रातै छैन, मेरो यो पनि रातो छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मन मुटु मस्तिष्कबाट धन्यवाद दिन चाहन्छु, शरीरका अङ्ग अङ्गबाट धन्यवाद दिन चाहन्छु दीपक बाबु, जसले यत्रो यो लामो बाटोमा आउने ताजो बाँझो मिलाइदिनु भयो, शरीरका सबै अङ्गबाट धन्यवाद छ तपाईँलाई। यतापट्टि वाद्य वादनमा रहनुहुनेलाई पनि एकदमै धन्यवाद छ। मसँग त अगाडि अगाडि म त ठुलो मान्छे पनि ड्राइभर राखेर आएको थिएँ, यहाँ वैकुण्ठ बाबुलाई अगाडि ड्राइभर राखेर आएको टक्क लाएर धेरै धेरै धन्यवाद छ। अर्जुन कौशल, राजेन्द्र पोखरेल, गणेश सर, यहाँ सबैलाई धन्यवाद छ। सबैभन्दा बढी धेरै तपाईँलाई धन्यवाद छ। मक्ख पऱ्यो होला तपाईँलाई होइन, पल्तिरको मेरो सासूलाई भने, सासूलाई मेरो ससुराल यतै गराइदिएको कारणले त आउन पायो। दुईटा चाहिन्न मलाई, एउटैले काफी छ। ल हेर्नुहोस्, मेरो आफ्नै आफ्नै भनाउँदो सालो हङकङ गएको के ल्याइदिउँ भनेर सोझा एउटा मोबाइल ल्याइदिएर आयो भने यस्तो राम्रो आइफोन ल्याइदिएर आएछ। किन आएछ? मेरो आइफोन नराम्रो छ? तपाईँको थोप्रा भन्दा यसले राम्रो खिच्छ। यसो यता देख्नुहोस् त, छ्या थोप्रा त यी बाँदरकै जस्तो रहेछ, राम्रो छ हो। अब एकदमै दान गर्ने मान्छे पर्यो हेर्नुहोस् आफू। दान गर्न भनेपछि यति मजा लाउँछ, यति मजा लाउँछ, पुरै छान्नुहोस्। आर्थिक, सामाजिक, नैतिक, भौतिक, पारिवारिक, कहिलेकाहीँ यसो शारीरिक पनि। ए किन हाँस्यो शारीरिक भन्दा? हाँस्नै पर्ने त्यस्तो ठुलो कुरो केही पनि छैन। शारीरिक भनेको त्यस्तो अम्म अङ्कमाल गर्ने मात्रै होइन के, कसैलाई दुःख परेको बेलामा हेल्प गर्नु पनि हो। आमाले अँ भन्नुहुन्छ, धन्यवाद छ, एकदमै धेरै धेरै धन्यवाद छ। म तपाईँलाई धेरै कुराको दान गर्न आएको आज। आर्य रेडी हुनुहुन्छ? एकचोटि दान गर्छु म, तपाईँले ताली बजाउनुहोस् त, पटाटट्ट, नत्र दान क्यान्सल हुन्छ। स्यालबास, के दान गर्ला भनेर आश गरे होला, ल्याइदिएको छु। ल्यायो कि सेन्टर फ्रुट। त्यो अस्ति नै तपाईँको र मेरो सम्बन्ध हुँदाखेरि मेरो पोटा के छ भनेर सोध्नु भएको थियो नि, यो पऱ्यो भने छोरी हुने छ, परेन भने तुइएर जाने छ। ल जा, तुइएरै गएछ। किन हाँस्या हो? हरेक ठाउँ डाक्टर कहाँ गयो, डाक्टर कहाँ जाँदा नि पत्ता लगाएन भन्नुहुन्थ्यो तपाईँले। यहाँ तपाईँको यो चक्लेट पऱ्यो भने छोरो हुने छ, चक्लेट परेन भने तुइएर जान्छ। ए ल जा, बिचरा बुढा बाका कोखा कोखा गएको थियो, गएको थियो, तुइयो होला जमाना। अर्जुन बाबु, दान गर्नमा एकदमै उत्सुक छु। ल यिनै केटाले खान्छ। अझै छ मसँग दान गर्ने, कता चाहियो? एकचोटि ताली बजाउनुहोस्, मैले अर्को खतरा यो झोलाबाट लेखेर दिन्छु। अझ बजाउनुहोस्। मलाई थाहा छ अस्ति तिमी र म डेटिङ जाँदाखेरि सेन्टर फ्रुट किन्दै भने होइन, आज ल ल।
अझै चाहिएको हो? कता चाहियो? त्यता हो? ल सर लैजा। यति हो मैले दान गर्ने। जसको नाम दानवीर भनेर तपाईँले यहाँसम्म यसरी बिहानदेखि अहिलेसम्म पुकारेको सुन्नुभयो, मै हो दानवीर। जसको सिङ छैन उसको नाम तिखे, जसले दानै गर्दैन त्यसको नाम दानवीर, जसले कामै गर्दैन त्यसको नाम कामवीर। देशका कति ठुला ठुला नेताहरूको आफ्नो पद अनुसार काम भएको छैन, तर एउटाको काम भएको छ। कलाकारको को थाहा छ? ज्योति मगरको। ज्योति भनेको उज्यालो, उज्यालो भनेको देखाउनु ज्योतिले देखाइराखेकी छन् जहिले पनि, हो कि नै? त्यही भएर नाम, काम, दाम, हस्तवेश सबै बराबरी हुनुपर्छ। हिजो ज्योतिको कोकले देख्नुभयो? हात उठाउनुहोस् त। धेरै देखाएको रहेछौ, तर म आज ज्योतिले जस्तै गरेर देखाउन्न, ढाकेर आउँछु, टालेर आउँछु हेर्नुहोस्। तर तपाईँ जस्ता दिदीबहिनीहरूलाई ज्योतिले देखाएको राम्रो। यो कुरामा एकदम अलग ठालो पारेर भन्छु मैले, दानवीर गर्ने भएको कारणले। किन भनेर तपाईँ मन्द मस्त हुनुहुन्छ। तपाईँले प्रत्येक दिन टेलिभिजन हेर्दाखेरि हिन्दी टेलिभिजन हेर्नुहुन्छ, हिन्दी सिरियल हेर्नुहुन्छ। त्यही भएर त्यस्ता दिदीबहिनीहरूलाई ज्योति मगरले देखाएको सबैभन्दा राम्रो। ताली बजाउनुहोस् केटाहरूले एकचोटि, नत्र भने साँझबाट नेपाली टेलिभिजन हेर्नुहोस्, सिरियल हेर्नुहोस्, गीत हेर्नुहोस्, सङ्गीत हेर्नुहोस्, बैकुण्ठ बाबुले गाएको गीत हेर्नुहोस्, कति राम्रो गीत छ। बाल्यकालमा गुच्छा खेल्ने, वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थव्रत जाने। खै त गीत तपाईँको मोबाइलमा छ? छैन। माथि पनि बिरालो तल पनि बिरालो, माथि पनि बिरालो तल पनि बिरालो, चोरी खाना पल्केको ठाडे बिरालो। त्यो त छ होला है, पक्कै छ त्यो छ। फेरि आउँछन् अहिले ज्योति मगर तपाईँको लागि यत्रो ढाडे बिरालो ल्याएर देखाउनलाई। देखाएको राम्रो पनि भन्छु मैले। यहाँ यदि ज्योति मगर हुन्थेन भने मैले उनलाई सम्मान गर्थेँ। जहाँ गयो जता गयो ज्योति मगरकै चर्चा हुन्छ। हरेक फेसबुकमा जानुहोस् ज्योति मगरको चर्चा हुन्छ। ज्योति मगरले नराम्रो गीत गायो, ज्योति मगरले नराम्रो डान्स गर्यो, नराम्रो डान्स गर्ने हिजो यहाँ किन ल्याएको? नराम्रो गीत गाउने हिजो यहाँ किन ल्याएको? अहिलेसम्मकै सर्वाधिक महँगो गायिका भनेर ज्योति मगर चिनिन्छन्। आखिर राम्रै गाएर चिन्न त भएर रहेछ। ज्योति मगरलाई आरोप नलाउनुहोस्, आरोप तपाईँले लाउनुपर्छ। तपाईँले हिन्दी सिरियल हेरेको कारणले ज्योति मगरले देखाइदिएको होला। हेर्नुहोस्, नपात पान्न परेको छैन, राम्रो कुरामा पान्न परेको छैन। यदि मिडियाकर्मी हुनुहुन्छ र ज्योति मगरको कानमा पुग्छ भने ज्योति मगरलाई मैले सलाम ठोक्न चाहन्छु। तपाईँको गीत, तपाईँको डान्स अत्यन्तै सर्वोत्कृष्ट छ र त सबैले तपाईँलाई प्रोग्राममा बोलाइराखेका छन्। होइन भने तपाईँलाई किन प्रोग्राममा बोलाउँथे? म तपाईँको support, I love you Jyoti. अब के गर्नु, मैले ज्योति भनेर ज्योतिलाई पैसो चाहिन्छ, मसँग पैसो छैन। आइन क्या हो यतै? यसपछिको ज्योतिको र मेरो बल्ल बब्बाल खालको डान्स हुँदैछ, त्यो डान्स हेर्न नभुल्नु होला। अर्को कुरो फेसबुक हेर्नुहोस्, तपाईँले प्रत्येकले फेसबुक चलाउनुहुन्छ। अझ अहिलेका कलाकार, अहिले पनि मेरै आफ्नै साथी हो, फेरि भन्न नमिल्ला, सँगै आएका, ताली बजाउनुहोस्। मैले ताली बजाउनुहोस् भने तपाईँलाई भने कि नै? भनिनँ नि। नाच्नुहोस्, मन परे आफै नाच्छन्, मन परे आफै ताली बजाउँछन्। ल बजाऊ, ताली बजाऊ, नबजाउनुहोस्। मैले भर्खर नबजाउनु भने होइन, जे भन त्यही मान्ने तपाईँले। बजा भने बजाउने, नबजा भने नबजाउने। फेसबुकको कुरा गर्दै थिएँ मैले तपाईँलाई। बुटवलबाट हिँड्यो, आज चन्द्रौटा महोत्सवमा जाने हो भनेर बिहानै फेसबुकमा हालिसक्यो। ल हेर्नुहोस्, काठमाडौँबाट भोलि आउनेले भोलि चन्द्रौटा मेलामा जानिसक्यो भनेर हालिसक्यो। अनि उहाँहरू आउँछ गेटबाट भित्र छिरे भनेर त्यो पनि स्ट्याटसमा हालिसक्यो। मलाई भर्खरै सम्मान गरे भनेर फोटो खिच्यो, फोटो पनि फेसबुकमा हालिसक्यो। तालपरे म यहाँलाई खोलेर हेर्दा म यति राम्रो देखिएको छु भनेर पनि भनिसक्यो। यहाँ आयो, गीत गायो, गीत गाउँदाखेरि तन्त्रिकालाई भन्छ युट्युब फाइल अलि भिडियो खिच है, भिडियो खिच, युट्युबमा हाल्ने हो, फोटो खिच, यता फर्के फोटो खिच। यत्र दर्शकलाई नाच्नको लागि गीत गाउन लागि आएको स्टेज दर्शकतिर फर्किने कि त फोटो खिच्तिर फर्किने? फोटो खिच्तिर फर्केर फेसबुकमा हाल्नको लागि यस्तो भयो।
हिजो रातभरि बुढाबुढी झगडा गरे, रातभरि गरेको गरे गरेको गरे गरे कुरा, अर्को दिन त्यो पनि फेसबुक हाल हेर्नुहोस्। फेसबुकमा एकदमै संयम तरिकाले तपाईँ हामीले युज गर्नुपर्छ। फेसबुक भनेको अनुहार किताब हो, एकदम ख्याल गर्नुहोला। फेसबुक होइन, अहिले हामी फेसबुक भएका छौँ। सबैले फेसबुक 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 गरेका गरेछौँ। आखिर किन यस्तो भयो? हिजो मैले एउटीलाई लभ पार्दाखेरि चिठी पठाउन पर्थ्यो, चिठीले हुलाकीदाले नदिए पनि लभै छुट्थ्यो। अहिले लभ पार्नका लागि ट्याक्क फेसबुकका नाम सर्च गर्यो, भोलि एड गर्यो, पर्सि कुरा गर्यो, निकर्सी भेट्यो, कानेकर्सी सबै भेट्यो। किन आस्या तपाईँको त्यस्तै जुदिया छ? तपाईँको जुदिया हो, उहाँको जुदिया छ? ठ्याक्कै बताउँछ अनुहारले पनि जुदिया छ भन्ने कुरो त। एकदमै सम्मान गर्ने मान्छे हो, जहाँ जाँदा नि भेटुन्छ। गाड दिदी तपाईँलाई राखिदिएको छु, यहाँ यतापट्टि आउनुहोस्। तपाईँको र मेरो जहिले पनि झगडा हुन्छ, अबदेखि झगडा नहोस्, यो सेन्टर फ्रुट खानुहोस्, नलजाउनुहोस्। हो, हामी नेपालीहरू यस्तै टिप्न लजाएर पछि परेका हौँ। इन्डियन भएको भए भर्खरै टिपेर युज गरिहाल्थे, नेपाली भएको लाएर हामी नटिपे। टिप्नुहोस्, टिप्नुहोस् दिदी, केही हुन्न, टिप्नुहोस्, ताली बजाउनुहोस् एकचोटि। नेपालीले ठुलो काम गर्दैछ, स्यालबास हो। यस्तो टिप्ने बानी बसालौँ र केही विकासको उपलब्धि हुन जान्छ। ओ परापट्टिमा आउँदै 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 गर्दाखेरि सबै इन्डियनले आएर जेरी पकाएको, खै नेपालीले जेरी पकाएको? नेपालीले के जेरी पकाउँथ्यो? त्यही पकाएको जेरी त घर लगेर खान जान्दैन। किन हाँस्यो? जानिन्न खान? मैले जे भने पनि राम्रो हो, जेरी खान नि आउन्न। ट्याक्क हातमा साट्ने घुमाएको ल्याम ल्याम खाने। एकचोटि यो दानवीरको नाच हेर्न चाहनुले मात्रै ताली बजाउनुहोस्। यसपछि म र ज्योति मगरको बेजोड प्रस्तुति रहन्छ, ताली बजाउनुहोस्। स्यालबास, ओहो स्यालबास, कति राम्रो। ठुलो मान्छेले गीत गाएपछि नाचेपछि त ताली आफै बज्दो रहेछ मान्छे। गीत भन्ने कुरा मैले सबै गाउँछु, ल हेर्नुहोस्। Chinese, Indian, continental, tandoori, chicken fry, mutton fry सबै गीत गाइदिन्छु मैले। किन हाँस्यो? चिकन फ्राई भन्दा बित्तिकै मुख रसायो क्या? Indian curry, tandoori curry, chicken curry, mutton curry अब सबैले बिर्सिनुहोस्। कोदाको रट्टी भुटेका मकै सम्झिनुहोस्, सबैले त्यो सम्झिनुहोस्। दाइ चित्त बुझेछ, सुर्ती फालेर हाँस्नुहोस् न एकचोटि। सुर्तीसँग हाँस्दा नि कति राम्रो देख्यो, कति राम्रो देख्यो। म लगत्तै अब यो चटनीको रूपमा मात्रै आएको, यसपछि खाजा खजना ल्याएर बब्बालसँग तपाईँको माझमा आउनेछु। तर जानुभन्दा अगाडि म तपाईँको माझमा एकचोटि नाच्न चाहन्छु, पछि फेरि ज्योति मगर लिएर आउँछु। Are you ready? ताली बजाउनुहोस्।
मूछों को थोड़ा राउंड घुमा के, अन्ना के जैसा चश्मा लगा के, कोकोनट में लस्सी मिला के, आ जाओ सारे मूड बना के।
माया कस्तो रहेछ यो माया, कसैलाई हँसाउँछ यो मायाले, कसैलाई रुवाउँछ यो मायाले, पागल बनाउँदो रहेछ यो मायाले।
हेलो, के भन्छ? हे त्यो म आइफोनबाट हो क्या, एप्पलको। त्यो थोत्रो मोबाइल फाल्ने क्या, केही बुझ्दैन। आइफोन किन्न मलाई फोन गर्ने भए कस्तो मान्छे होला। ल तेरो घर होला नि त, एउटा भैँसी बेच्न तुना आइहाल्छ नि। ए बाबालाई मनाएन हो, त्यति कुरा नि मनाउन सक्दैनस्। मैले नि त्यसै गरी किने त हो नि आइफोन क्या, आइफोन अस्ति भर्खर ल्याएँ क्या, बुझिनस्? हेर तेरो आइफोन र मेरो आइफोनमा, ए तेरो आइफोन पो भनेछु नि, कहाँ आउनु आइफोन? त्यो 1000 रुपियाँ चाहिने मोबाइल फुर्क फालिदिइहाल। आइफोन किन, त्यसपछि मात्रै राम्रोसँग टावर कनेक्सन हुन्छ, नत्र हुँदैन हो भने। कस्तो कुरै बुझ्दैन। ल ल भयो, मलाई फोन गर्नु छ भने आइफोनमा गर, नत्र भने राख्ने भाइ।
त्यसका बाजे भयो।